मोडर्न स्टार टिभी मनोरञ्जनकै लागि सब्स्क्राइब गर्न नभुल्नुहोला। नेपाली सेनाले काठमाडौँ तराई फास्ट ट्र्याकको निर्माणका लागि भारतीय कम्पनीले तयार गरेको विस्तृत परियोजना प्रतिवेदन डीपीआर को अध्ययन थालेको छ। सेनाले भारतीय कम्पनी IL&FC को डीपीआर कतिको उपयुक्त छ भनेर अध्ययन थालिएको बताइएको छ। सरकारले सुरुवातमा द्रुत मार्गलाई बोट प्रणालीमा निर्माण गरी गरी यो कम्पनीलाई डीपीआर तयार गर्न दिएको थियो, तर पछि सरकारले द्रुत मार्ग सरकारले नै बनाउने निर्णय गरेपछि त्यो डीपीआर प्रतिवेदन त्यत्तिकै थन्किएको छ। यदि सो डीपीआर अनुसार फास्ट ट्र्याक बनाउन सकिने देखिए त्यसलाई ग्रहण गरेर अघि बढ्ने योजना सेनाले बनाएको छ। भारतीय कम्पनीले फास्ट ट्र्याकको डीपीआर आफूले तयार गरेकाले त्यसलाई सरकारले किन्नुपर्ने बताइसकेको छ। त्यसैले सो डीपीआर किनेर काम अगाडि बढाउन सकिन्छ या सकिँदैन भन्ने बारे सेनाले छलफल र अध्ययन थालेको हो। यसबारे छलफल चलिरहेकाले निर्णय भने भइ नसकेको सेनाका प्रवक्ता झङ्कर बहादुर कठायतले जानकारी दिनुभयो। यदि सो रिपोर्ट उपयुक्त नभए सेनाले आफैले अर्को डीपीआर तयार पार्नेछ। त्यसका लागि समय माग्ने भएकाले भारतीय कम्पनीकै डीपीआर लिँदा के हुन्छ भन्ने बारे सेनाले अध्ययन गरिरहेको छ। सेनाले द्रुत मार्गको काम अगाडि बढाउन विभिन्न 5 स्थानमा निर्माण बेस क्याम्प खडा गरिसकेको छ। अहिले पनि मार्गका विभिन्न भागमा पहिरो हटाउने लगायतका काम भइरहेको छ। डीपीआर नभएर अहिले काममा समस्या आएको छैन, तर ढिला भयो भने पछि समस्या पर्छ, प्रवक्ता कठायतले अनलाइन खबरसँग भने। सरकारले द्रुत मार्गको निर्माणको सबै जिम्मेवारी सेनालाई दिएको छ। सरकारले फास्ट ट्र्याकको कार्यविधि पनि पारित गरिसकेको छ। जेठ 14 गते तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले शिलान्यास गरेको फास्ट ट्र्याकको निर्माण सुरु भएको 4 वर्षमा सकाउने लक्ष्य छ। ट्र्याक तथा सडक विस्तार, टेवा पर्खाल, कठिन क्षेत्र पर्खाल, सुरुङ मार्ग, पुल, कलभर्ट लगायत निर्माणलाई छुट्टा छुट्टै रूपमा कार्य विभाजन गरेर काम सुरु गर्ने सेनाले बताएको छ। सेनाले अहिले सुरु गर्न लागि कामलाई प्रारम्भिक निर्माण भनेको छ। यो मार्ग ललितपुरको खेकनाबाट सुरु भएर काठमाडौँको चालनाखेल हुँदै दक्षिणकाली, इपागढी, छतिवन र दियाल हुँदै बाराको रतनपुरी लालगाउँ भएर निजगढमा पूर्व पश्चिम राजमार्गमा जोडिन्छ। यो मार्ग 4 लेनको आधुनिक तथा सुविधा सम्पन्न किसिमको हुनेछ। कुल 76.2 किलोमिटरको यो द्रुत मार्गले पहाडी क्षेत्रमा 23 मिटर र तराईमा 25 मिटर चौडाइ ओगट्नेछ। प्रति लेन चौडाइ 3.75 मिटरको हुनेछ भने उच्च प्रविधिका सहित 99 वटा पुल निर्माण हुनेछ। द्रुत मार्गमा 1.5 किलोमिटर दुई मुखे सुरुङ पनि निर्माण गरिनेछ। मकवानपुरको ठिङ्गानबाट रातमाटेसम्म दुई मुख भएका सुरुङ निर्माण हुनेछ। सुरुङ मार्गको बीचमा बचाव सडक पनि खोलिनेछ। सुरुङमा आइपर्ने दुर्घटनालाई मध्यनजर गरेर यस्तो सडक पनि खोल्ने योजना बनाएको हो। एउटा सुरुङ मार्गको चौडाइ 9.5 मिटरको हुनेछ। यसको उचाइ 5.5 मिटरको हुनेछ।